नमस्कार सबैजनालाई। आज म एउटा तपाईहरुलाई एकदमै छोटो र मिठो इन्फर्मेटिभ भिडियो लिएर आएको छु। आजको भिडियो के छ भन्दाखेरि अब तपाईहरु दक्षिण कोरियामा हुनुहुन्छ र यो अनलाइन सपिङको लागि तपाईहरुलाई चाहिने कस्टम कोड हुन्छ नि, कस्टम क्लियरेन्स कोड हुन्छ नि, अब त्यो कस्टम क्लियरेन्स कोड बनाउँदाखेरि धेरैजनाको प्रब्लम के आयो भन्दाखेरि तपाईहरुले यो मोबाइल 관세청 भन्ने एप्लिकेसन एप स्टोरमा भेट्नु भएन के। त्यसको सट्टामा मोबाइल 관세청को सट्टामा अर्को त्यस्तै एप्लिकेसन रहेछ। त्यो तपाईहरुले धेरैजनाले त्यो एप्लिकेसन डाउनलोड गरेको कारणले चाहिँ त्यो मेरोमा भएको जसरी स्क्रिन देखाएको छैन र तपाईको कस्टम कोड बनेको छैन के। त्यो भएको चाहिँ के हो त, आउनुहोस् है त अब यो भिडियो हेरौँ। सबैभन्दा पहिले त तपाईहरु एप स्टोरमा जानुहोला। एप स्टोरमा गइसकेर मोबाइल 관세청 भनेर सर्च हान्नुहोस् है, मोबाइल 관세청 भनेर। त्यस पछाडि यहाँ देख्न सक्नुहुनेछ यो दुईवटा एप्लिकेसन छ के। मोबाइल 관세청 भन्ने एउटा फर्स्टमा छ र अर्को चाहिँ मोबाइल सेगवान सिन्गो भन्ने छ है। अब तपाईहरु धेरैजनाले चाहिँ यो मोबाइल सेगवान सिन्गो भन्ने एप्लिकेसन डाउनलोड गर्नु हुँदो रहेछ, त्यसकारणले यसबाट चाहिँ मिल्दैन के। यो चाहिँ त्यो ठुलो बिजनेसहरुको लागि हो। अब हाम्रो पर्सनल कस्टम कोडको लागि चाहिँ मोबाइल 관세청 हो कि यो फर्स्टको एप्लिकेसन हो के। यहाँ मेरो जुन स्क्रिनमा देखाएको छ त्यही डाउनलोड गर्नु होला, यो सेकेन्डको चाहिँ होइन, फर्स्टको एप्लिकेसन डाउनलोड गर्नु होला। अब तपाईहरुको सर्च हान्दाखेरि यो फर्स्टको एप्लिकेसनै आएको छैन भने तपाईहरुको एप्पल आइडीको लोकेसन चेन्ज गर्नुपर्ने हुन्छ। तपाईहरुले एकचोटि मेरो यो भिडियो हेर्नु सक्नुहुनेछ। अब तपाईहरुको एप्पल आइडी दक्षिण कोरियामा बनाएको हो भने त ठिकै छ, अब तपाईहरु नेपालमा बनाएको हो, अब तपाईको कन्ट्री नेपाल राख्नु भएको छ भने चाहिँ यो एप्लिकेसन भेट्दैन के। यो लगायत अन्य धेरै एप्लिकेसनहरू तपाईहरुले त्यो लोकेसनको कारणले भेट्नु हुँदैन। अब त्यसको लागि सबैभन्दा पहिले चाहिँ तपाईहरुले यहाँ आएको मेरो त्यो भिडियो हेर्नु होला है। होइन भने तपाईहरु सिधा यसलाई यो तपाईको एप्पल आइडीमा जानु होला। एप्पल आइडीमा गइसके पछाडि यहाँनिर तपाईको लोकेसन देखाउँछ। यहाँनिर तपाईहरुले हेर्न सक्नुहुनेछ कन्ट्री रिजन भनेको ठाउँमा तपाईको कुन कन्ट्री आएको छ। सबैभन्दा पहिले तपाईहरुले यो कन्ट्रीलाई साउथ कोरिया बनाइहाल्नु होला है त। त्यस पछाडि तपाईहरुले यो फर्स्टको एप्लिकेसनलाई नै यो मेरो स्क्रिनमा जुन देखाएको छ यहाँ तल पनि देख्न सक्नुहुनेछ, यसरी जुन आएको छ त्यही एप्लिकेसन डाउनलोड गर्नु होला, अरू एप्लिकेसन डाउनलोड नगर्नु होला। हस् त हाम्रो आजको इन्फर्मेसन यति नै थियो र तपाईहरुले अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नु होला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनु होला। धन्यवाद।